क्यामेराम्यानलाई दुःख दियो रे यार।
क्यामेराम्यानलाई दुःख दियो यार।
ए तपाईँहरूलाई गाह्रो भयो होला है ओह्रालो झर्नलाई? हेर्नु त, त्यही त है, त्यत्रो गाडी बोक्नु भएको छ दिदी, बिस्तारै झर्नु होला है। धन्न घाम लाग्यो, रमाइलो भयो अहिले। हामी चाहिँ लाग्यौँ यहाँबाट। हामी अहिले यो भुगडोलको यात्रामा छौँ। हामी चारजना छौँ। यात्रा हाम्रो सायद राम्रै हुनेवाला छ। अगाडि सरोज कविता छ नि तपाईँ, त्यहाँबाट अगाडि आशिष, हामी चाहिँ चारजना छौँ। हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ। अब मलाई दिने प्लानिङमा छ, हेरौँ। बाटो पनि राम्रै देखिरहेको छ, राम्रै छ बाटो पनि। आफू त अब धेरै खासै कुदाउन सकिन्न, अब केटाहरू चाहिँ अब बबाल छन् केटाहरू, सायद यिनीहरूले बबाल हान्न सक्छन्। हाम्रो चाहिँ भुगडोल भन्ने ठाउँमा म चाहिँ फर्स्ट टाइम जाँदैछु। अहिले हामी यहाँ चुपालको ओह्रालोबाट छिरिसक्यौँ। अब हेरौँ हाम्रो यात्रा कस्तो रहनेछ। तपाईँहरूलाई पुरै भिडियोमा देख्नु भइहाल्छ, देख्न सक्नुहुन्छ। रन्कायो रन्कायो हेर्नु रन्कायो भयो, चेकिङ नपराउला। धेरै गर्नु पनि हुँदैन, ठिक्क लिमिटमा है। बाटो त बबाल नै छ। दक्षिणकाली कट्नु पर्दैन अरे, पक्कै म त्यहाँ पुगेर आउँछु। के भयो के भयो? हँ? अँ राख्छ ब्रेक चाहिँ। हेर्न चाहिँ एकदम लाइट छ क्या ठाउँ, कस्तो बबाल छ हेर्नु न है, हिँड्न पनि मजा छ, रोड पनि बबाल छ। यस्तो त रक्कन पर्छ क्या, यस्तोमा त साह्रो हुँदैन। रन्का भाइ रन्का, यस्तोमा जस्तो है हामी यसो है। ठाउँ चाहिँ बबाल छ क्या, बबाल। यस्तो चाहिँ हुनुपर्छ क्या होइन? चली मुख ल ल है केटाहरू, ल ल ल अब लागिसके केटाहरू, लाइनमा लागेका छन्। म चाहिँ अब भर्खर पाउँदै भर्खरै म पछि हिँड्छु बिस्तारै। केटाहरू त अगाडि तुफान दिइरहेछन्, तुफान तुफान। नछार केटा नछार, के दे। ओ चप्पै हानिसकेको छ क्या बाइकको त। बबाल दियो केटा बबाल। अप्रिलाको स्कुटी हो तिन छ। बाटो चाहिँ यहाँ छ क्या, यस्तो चाहिँ बाटो हुनुपर्छ क्या, गाडीको चाप पनि एकदम कम छ। ओहो ल ल ल दामी छ, फोटो खिच्ने एकदमै दामी छ है। ओहो अब पानीले चाहिँ भिडियो बनाउन खासै बेला जस्तो छैन। बाटो चाहिँ यहाँ रहेछ क्या, धेरै पछि आएँ म, पहिला त बाटो कति थियो राम्रो थिएन, अहिले चाहिँ बाटो राम्रो रहेछ। ठिक छ, यतिको भयो भने यात्रा गर्न पनि मजा आउँछ।
झलक बनाउन पाइँदैन नपाउने जस्तो छ। हो बबालमा रबर केटा 190 को केही हुन्छ र। केटाहरू त सब पछाडि छ। केटाहरू सब बिस्तारै हिँडिरहेको छ, बाटो राम्रो छैन त्यही भएर। गाउँ गाउँ बाटो बस्ती बस्तीमा यो चाहिँ हेटौँडा जाने बाटो हो अरे, यस्तो खतम बाटो छ दक्षिणकालीबाट माथि। पछाडिमा बाइक पछाडि हो थाहा छैन, बाटो चाहिँ खत्तमै छ। बाटो चाहिँ खत्तमै छ होइन। अब यस्तो भएपछि हामीले अब टार्गेट गराएपछि जानै पऱ्यो। ओ my God, बाटो त के हो यार बाटो त। मलाई बबाल हुने होला सायद, पानीले साइकल हान्ने हो।
हामी चाहिँ भुङडोलको यात्रामा छौँ। माथि भुङडोल ग्राउन्डसम्म बाइक नजाने कारणले गर्दाखेरि हामी बाइक चाहिँ यहाँ तलै राखेर आधी घन्टा जति पैदल यात्रा तय गर्दैछौँ। हाम्रो यात्रा कस्तो रहनेछ हेरौँ पुरो भिडियोमा।
ल हाम्रो यात्रा चाहिँ सुरु भएको छ यहाँबाट। कति टाइम लाग्ने हो जानलाई? चिप्लो छ दिदी, गाह्रो भयो हजुरलाई है? के गर्नु दिदी, आफ्नो सङ्घर्ष आफ्नो दुःख अरूले देख्नेवाला छैनन्। आफ्नो दुःख आफ्नो सङ्घर्ष आफूले गर्नुपर्छ दिदी, के गर्ने होइन? कतिले यहाँ रहर छ भने कतिलाई बाध्यता छ दिदी होइन? बन्द गर है। एकदम गाह्रो भएको अवस्था छ। सरस कस्तो छ, कस्तो महसुस? बबाल बबाल। बडो त गाह्रो भयो है उकालो, एकदम गाह्रो छ। नबजेर छ होला नि होइन, छैन त के गर्नु?
दुई दिन त भनेको अरे। ए बबाल आइरहेछ।
ल अनि हिमाललाई कस्तो लागिरहेको छ त आफ्नै भ्लगमा यसरी अनुहार पुरै ज्यान पुरै आउँदाखेरि अनि
मेरो भला आउँदैछ अहिलेसम्म अनुहार नदेखाएको अवस्थामा आज अनुहार देखाउँदैछु। ठिक छ,
बबाल
राम्रो हुनेवाला छ, भ्युज टन्नै जानेवाला छ।
जान्छ र
त्यस्तो चाहिँ होइन, अहिलेसम्म मैले मेरो फेस हाल्ने है, आज फेस हाल्ने हो।
फ्रन्टबाट गर्छ नि त।
ठिक छ नि, अब छ हाम्रो यात्रा चाहिँ भन्ने जस्तो चाहिँ भएन, पानीले समस्या गरिदियो।
आयो आएन ए बबाल
अब साथीहरूको अफर आइस जस्तो लाउनु पर्ने हो होइन सरोज?
हो ल लगाइहाल।
त्यसो लाउँछु है म, राम्रै छ,
तिमीलाई हो चस्मा सुहाउने।
देखाउनु पऱ्यो होइन। ल
आमामा ल बबाल।
ल नि त, बबाल छ नि।
पानी फेरि ठुलो पऱ्यो नि।
हिँड न तिमी सरोज, गएको हिँड्नु न यार।
अब अगाडि कसरी हिँड्नु त म? ए हिँड्न पनि सक्नु पऱ्यो नि यसरी नि। कस्तो क्यामेराम्यानलाई दुःख दिएर यार, यस्तो मरिमरि भ्लग गर्दैछु नि तिम्रो फेरि मैले क्रेडिट चाहिँ मलाई नै आउनुपर्छ।
50-50 हो, 50-50 हो तिमीलाई आयो भने।
अनि
तर क्यामेरा राम्रो हुनुपर्छ, फेरि बिगाऱ्यो भने तिमीले खान्छ।
ए म यहाँ ढल्न लागिसक्यो पानी परेर आमै त
पानी चाहिँ आयो। ल भन्यो।
यसको लागि त
ल सरोजले भने जस्तै हामी फाइनली आइपुग्यो। यो ठाउँ के अरे सरोज? भुन्डोल ग्राउन्ड रे। यसलाई घङ्गुर भन्छ। घङ्गुर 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 हो, घङ्गुर।
मैले यस्तो कहिले खाएको पनि छैन।
आज खाएर चाहिँ न। आहा
जानु पऱ्यो भने गाउँमा त बसिरहेको तर हाम्रो कति
ल डान्स पनि हुने रहेछ यहाँनिर त, छम्मा छम्मा दिइरहेछन्। हाम्रो टोली चाहिँ बबाल हुनेवाला छ आज, सबले नाच डान्स गर्ने हुने छ आज। एक एक गरेर सरोजले फर्स्टमा गर्ने हो।
सरोजको अगाडि आएको
अँ तिम्रो फोटो अगाडि आउनेवाला छ होइन?
फोटो होइन, सरोज र आसमा के।
ए सरोज आसमा बबाल हुनेवाला छ। त्यस्तो स्पेसल त केही देखिएन। ठिक छ। यहाँ आइपुग्यो। आधी घन्टा हिँड्नुपर्ने रहेछ बाइक तल राखेर। आधी घन्टापछि हामी आइपुग्यो। पुरै जङ्गलले ढाकिएको एकदम बिचमा चौर रहेछ। खिच्छौँ एउटा। यहाँ चाहिँ घङ्गारू पाकेछ, घङ्गारू घङ्गारू पाकेर रातै नभएको रहेछ। अनि अब साथीहरूले खाने मन गर्दै हुनुहुन्छ। ल धन्न घाम लाग्यो, रमाइलो भयो अहिले। हाम्रो टोली यहाँ छ। कोही नाच्दै हुनुहुन्छ, कोही गाउँदै हुनुहुन्छ, कोही रमाइलो गर्दै हुनुहुन्छ। पुरै डाँडाको बिचमा चौरो, हेर्ने मान्छेको भिड।